आज चाहिँ हामी यहाँनिर गहुँ पिस्न आएको छौँ मेसिन लिएर र काम चाहिँ धमाधम गर्दैछौँ।
ओ कान्छा।
हजुर बाबै। हजुर बाबै।
होइन।
हजुर।
कुटुको र कुटुको के फेरि सताउने भयो।
सताउँदैन बाबै।
होइन, कुटुको र होइन।
ठिक छ बाबै। यहाँ मेसिनले चाहिँ पुरा गहुँ कुस्दैछ। यहाँ सञ्जय दाइ उठाउँछ, यत्रो कुटिसक्यौँ। अनि हाम्रो काइला दाइ र सौजन भाइ चाहिँ पुरा मेसिनमा, यो मेसिनभित्र यो गहुँ चाहिँ हालेको हालेको छ है। यसरी झ्याम के झ्याम हाल्दैछ। यता बाबै उसार्नु हुँदैछ, यता बाबै ओसार्नु हुँदैछ। अनि यत्रो गहुँ चाहिँ हामीले आधी घन्टामै मेसिन लगाएर पिसिसक्यौँ। बाबै लिएर आउनु हुँदैछ। बाबैले गहुँ, सोजन भाइ र काइला दाइले घाम लगाएको लगाएको छ। भुस चाहिँ यहाँदेखि उसिटिएर यत्रो भइसकेको छ। यति धेरै जम्मा भइसकेको छ भुस। काम जारी छ। म चाहिँ एकछिन रेस्ट गरेको छु। अनि यहाँ चाहिँ यसको भुस झर्दैछ है, भुस झर्ने फाल्टै ठाउँ। अनि गहुँ चाहिँ यहाँ चाहिँ यसरी झर्दैछ। यहाँ हाम्रो सञ्जय दाइले चाहिँ पुरा भरेको भरेको छ बोरा बोरामा। गहुँ यस्तो भएको छ, यसरी झर्छ। अलिक यो भुस आएछ है, तिम्रो राम्रो आएको थियो। चार बोरा सञ्जयको एक ठाउँको चाहिँ सकेर लगिसक्यो। अब चाहिँ एकछिन म स्टप गरेर उ गर्छु, म अब घान लगाउँछु, हेर्नु होला।
यो चाहिँ भ्लगर एमजे है, एमजे।
यस्तो गर्ने आउँछ, लास्टमा केही रहँदैन। टक्क यसरी उचाल्यो, टक्क उचाल्यो, टक्क ड्याम्मै हाल्यो।
यसरी हालेपछि यता भुस्दै जान्छ। यतापट्टि यहाँ दाना चाहिँ ट्याक्क यहाँ यसरी झर्छ, यस्तो भएर झर्छ।
ल ल, अब सकिएको अवस्था। यो हाम्रो काइला दाइले धुलोहरू ठिक बनाउँदैछ। सौजन भाइले अब यो तल त्यसको पत्ताहरू पुवर झरेको हाल्छ। अब चाहिँ आज चाहिँ सकियो, यहाँ चाहिँ सकियो आज होइन, यहाँको चाहिँ सकियो। सौजन भाइले यसरी मेसिनमा हाल्दैछ। उता सञ्जय दाइ पनि सकेर बसिरहेछ। अब सकियो होइन अब? ल ठिक छ भाइ। गहुँ चाहिँ यस्तरी झारिदिन्छ है, केही रहँदैन, केही रहँदैन। यसको यो डाँठ डाँठ मात्र बाँकी रहन्छ, बाँकी चाहिँ ड्याङ ड्याङ झर्छ।
गरेको छ काइँला दाइ र सोजन भाइले। भुस यहाँ थुप्रेको हेर्नु, यो चाहिँ भुस काम लाग्दैन अब, यसमा चाहिँ आगो लाग्छ है, आगो। राजस्थान दाइ म यस्तो छु, घाम कडा छ तै पनि काम गर्ने चाहिँ छोडिन्न। यता भुँडीतिर काँडा पसिगएको छ गहुँको। ल अबलाई मेसिन चाहिँ रोकिएको छ एकछिनको लागि। अब यो मेसिन बोकेर चाहिँ हामी मासतिर जानुपर्ने हुन्छ। माथि एकजना भाइकोमा छ, निकै गाह्रो गाह्रो होला यो मेसिन बोक्नु चाहिँ। तिनजनाले लाँदैछौँ। अब जान्छौँ हामी बिस्तारै मासतिर उकालोतिर। अनि यहाँनिर हाम्रो खाजा छ, खाजा भन्दा पनि यो पानी हो। अनि यो चाहिँ हो पेट्रोल भन्नु मिल्दैन, ड्यु हो। म चाहिँ जिउ चाहिँ छिरिक्कै मनै पर्दैन। अनि यो पनि ड्यु भन्नु होला नि, तर यो ड्यु होइन, यो भनेको ड्युमा लगाइएको पेट्रोल हो। पेट्रोल यो मेसिनलाई आवश्यक पर्ने हुनाले ल्याउनुहुन्छ। पेट्रोलबाट चल्ने मेसिन हो। यो तातो छ एकदम।
मेरो यहाँ खुल्किएको म त यसो छुएको त जाँच यसो मात्रै होइन।
यो कालोमा चाहिँ आगो लाग्यो भने केही राखिदियो भने जल्छ। अनि यो बुढाबुढीहरूले चाहिँ नचिनेर हातलाई ड्याम ड्याम हातलाई पठाउँदो रहेछ। अनि त्यहाँ चाहिँ तर्सेर बुढोहरू काबु।
कहाँ त्यो त अनि आगो भएको हुन्छ नि अब।
अनि यो पनि पेट्रोलै हो, यो चाहिँ उब्रिएको हो। एक जम्बो पनि लागेन आज।
त्यो छोले यो घरमा राखेको तेरो घरमा मेरो पो उब्रेछ हौ, म बाइकमा
यो बाइक कुदाउनेहरूले अब लान्छ, बाइकमा लाउनेहरूले लाउँछ, यो लान्छ। अब यो बाँकी यो किन्छ।
अस्तिको यति सोताम्पाकोबाट यति आएको छ।
यस्तो छ।
यो त नि केही होला पुग्यो त नि, र पनि यत्रो उब्रियो।
अनि म पनि
मेसिन यति नै हो नि।
यो किन हाम्रो बाउको जति चाहिँ र पनि कहाँ सकिरहेको है,
यसरी अब एकछिन रेस्ट गरिन्छ, त्यसपछि उकालो लागिन्छ।
मेसिन त्यो सबै त्यो अस्ति सर्भिस गरेपछि
अनि आजको ड्युटी।
राखिदिनु पर्ने अरे।
अनि
राख्दिनँ म भरे लान्छु।
यता कहाँ कति सात होला
सकिन्छ कि कता पुगिन्छ।
यो मेसिन चाहिँ खासमा चाहिँ मिलेर लिएको हो, सबै समूह मिलेर।
हाम्रो बाउको होला नि।
यो म भरे पैसा झारिदिन्छु,
अनि तर आज गहुँ पिसेको चाहिँ एकजनालाई पैसा दिन्छ, पैसा लिने मान्छे चाहिँ
तर तपाईँ जानै पर्छ होस्। माइक त कुरा घर
अपरेटर भनेर त्यो सिस्टम बसाइदिएको छ।
बाबैलाई यो
यसको रेट चाहिँ 200 छ।
बाबु
बाबैलाई यो हलाउँछ नि, चार पाँचवटा चाहिन्छ नि ठाउँ ठाउँ ठाउँ
अनि मनले मान्यो र माया लाग्यो र त्यसै दिनै दिम दिम भयो भने चाहिँ धेरैमा भनेको 500 दिँदै गरेको छ यो केटोलाई।
खोइ त्यो
हामी काम बराबर गरे पनि कानलाई चिल्लै यो ड्युमा चित्त बुझाउनु पर्ने हुन्छ। यसका चाहिँ आउँछ 500 झर्छ, घरिघरि 200 झर्छ झुक्किएर, घरिघरि झुकेर 500 झर्छ। ऊ पनि लेबरै हो, तर ऊ मेसिन पछाइने मात्र लेबर हो।
अपरेटर भन्न हौ, लेबर होइन, अपरेटर हो त।
अब
मेसिन अपरेटर भन्नुपर्छ कि उसलाई, मेसिन अपरेटर हो।
मेसिनको पछि पछि मात्र लाग्ने हो।
अरूभन्दा पनि यो जाँचो चाहिँ बौला रहेछ,
हजुर
यो बरु ठिकै रहेछ होइन। यो जाँचो बौला रहेछ,
बाबै अब घर जानु है तपाईँ, हामी मासतिर जान्छौँ।
यो चाहिँ बौला रहेछ है जाँचो।
हिजो बुढाबुढी चाहिँ झगडा भयो त्यो भिडियोले गर्दा नि, यो पनि त्यस्तै गरेको थियो।
कसकोमा
मेरोमा बुढीलाई भिडियो खिच्दा एउटा मैले त्यो कोक पुरा अगाडि चक्लेट खिचाएको थिएँ कि स्मृतिले ल्याएको
मेरो यति मात्रै फुट्यो क्या काहीँ लागि, यसरी चरचर मात्रै भयो, पानी फुका उठेन।
ए अँ तपाईँ घर लगेन नि त। अनि भिडियो खिच
मेसिनले बोलेको बाबै?
यसले छुइदिएको होइन,
होइन, म पठाइदिन्छु
अँ
तर चरचर मात्रै भयो, केही भएन।
नन्दा भनेर भिडियो खिच भनेको त क्यामेरा मात्रै खोलिराखेको छ, ल भयो यतिमा हुन्छ भन्छ होइन। अनि हतार हतार वल्लो कोठामा आएर भिडियो सेन्ड गर्नु पऱ्यो भने त भिडियो नै छैन।
अब त्यसो भए फेरि माथि पुरा भोलि बिहान फेरि यहाँ झार्छौ
होइन अहिले पनि झार्छु भरे भन्ज्याङमा,
अहिले झार्छौँ बाबै,
झार्दा त गोल्टाङमा झार्न सजिलै हुन्छ।
ए अहिले भन्ज्याङमा छोडी जान्छौँ होइन,
ओह्रालो झर्नु सजिलो हुन्छ।
उमा जानु गौतमकोमा छ होला हाम्रो।
हुन्छ नि होइन र?
हजुर हजुर हजुर। अब लानुको लागि हामी रेडी। यसलाई चाहिँ हामी यसरी बाँस लगाएर चाहिँ अब
ला दाजु त्यो झन् भरे त युट्युबतिर झलल।
तेल लान्छौँ अब।
कता उसले
काँधमा लगाएर बोक्नुको लागि रेडी।
हुन्छ त्यो अब कलामाला त्यही हो, म भरे पैसा झार्छु बाबा त्यसको।
होइन, त्यही त तिमी लैजाऊ होइन, र तिमी इन्जिन र ऊ चाहिँ बोक्ने मान्छे हुनु पऱ्यो नि।
अनि यो चाहिँ इन्जिन चाहिँ फाल्टै निकालिसकियो
ऊ बाबा उद्देश्य म बोक्छ, म त्यहाँदेखि लान्छु।
बेथा उतासम्म
अहिले समेत।
यता त नदेखाउनु है।
झर्छु म है, त्यो गहुँ बरु अहिले हामी
यो भाउजूको आलु खायौँ हामीले।
ल यता म अनुहार त नदेखाउनु है मान्छेहरूलाई त।
भाउजू हुन्छ, भाउजूको आलु अरे। अनि यो
ए चिसो त खा।
अहिले पातल हेरेर आउनु।
माइलाले होइन माइली यस्तो देख्छ
चाहिँ
यति नमाइले चिसो हामीले
अचारै यो चाहिँ।
फिल्म चलाउँछ नि।
हजुर चिसो भयो यता पनि छ, टन्नै छ, उमा पनि।
चिसो यो हो। ओ काटेर देऊ न। यो चिसो होला हौ, यो त तातो भइरहेको
अब बोक्नुको लागि रेडी भइसक्यो।
होइन, यो चाहिँ चिसो हुनुपर्छ, यो अलिक धेर तातो भइगयो।
अलिकति
अब उकालोतिर निस्क्यौँ हामी।
जुन भए पनि हुन्छ, जुन ग्लासमा
मेसिन चाहिँ यो डोकामा लगाइरहेको छौँ। यसरी डोकामा लगाएर चाहिँ मेसिन भन्नाले यसो इन्जिन चाहिँ यसो डोकामा बोक्यो सजिलो हुन्छ। डोकामा बोकेर अलग्गै निकालेर हिँड्ने
के ठिक छ होला, खुकुरी भए त दुईवटा काटिदिँदा हुन्थ्यो नि त।
ठिक छ होला, छिटो छिटो त्यति।
हो। म चाहिँ साथी हो, स्पेयर भन्छ। अब एकजना गल्ने बित्तिकै मैले काँध थाप्नुपर्ने हुन्छ। यसरी लाँदैछ हाम्रो कान्लाई र सोजन भाइले।
उठायो उठायो काललाई
कान्लाई होचो छ नि त,
ए त कति उठाउनु
यसरी बोकेर यसको अरू सबै चिज राम्रो, यसो मेसिन बोकेर हिँड्नु चाहिँ एकदम गाह्रो के।
खै
म आउनुपर्छ एकछिन एकछिन एकछिन, लड्यो लड्यो, एकछिन एकछिन म गएँ। मेरो चाहिँ घुँडा खाँच्दै गयो, त्यो लास्टमा देखाउँछु। यो मेसिनले धुर्खेर आउँछ कि सबै ठिक हो कि छिटो काम चाहिँ, तर यो बोक्नै झमेला पहाडमा उकाली ओह्राली भिर पाखा हिँडाउनु पर्ने हुन्छ। पर्छु मेरो काँध के भएको दोस्तोहरू, सक्दै सक्दिनँ, दुखेर फ्याट्ट हुन्छु। हँ
मेरो अहिले दुख्नु छोड्यो, सुरु सुरुमा दुख्यो,
बानी हो, म त मरुला जस्तो हुन्छु। अहिले फेरि पछाडिको फेरिएको छ, अगाडिको चाहिँ रेगुलर कन्टिन्यू हानेको छ हाम्रो एमके दाइ। उसले त राम्रो हान्छ, पेलाउँछ,
अहिले दुख्नु छोड्यो मेरो।
एकदम मेहनती पनि छ, एकदम जाँगरिलो पनि छ, अनि तागत पनि राम्रो छ।
अस्ति सुरुमा त
अब एकछिन बिसाउने भयौँ यो उकालोमा, बिसायो
छोड्यो मेरो, सजियो अब चाहिँ।
अब टक्क स्या स्या भइन्छ। अनि मेरो चाहिँ ए जाँठो नहान लाती, के गरेछ अन्त यो देखिँदैन कि जाँठो भिडियोमा त,
यसको यो खुट्टा सक्यो है,
देखाउनु हुँदैन हौ।
पैसा आउँछ नि त यसले देखायो भने। कहाँ छ गइ नारखुरी? यो गाइज
कहाँको नाक
यस्तो भएको छ फुल्किएर।
अब उँधो सक्यो ढुक्कै भयो।
उँधो सक्यो, बुढो बाँस अब सामान आइसक्यो, बाँस काट्दैछ, खुसी न खुसी छ।
भन्दै उँधो सकेपछि
यो सन्दाईको पनि सकियो, उसको एक मुरी भयो, उसको बाउको चाहिँ 3 मुरी भयो, अनि खुसी छ सक्दिएर। हामी अब माथि 15 पाथीवाला चाहिँ पिट्नु कुट्नु जाँदैछौँ।
यसले पल्लोपट्टि खराब भन्छ क्या, त्यो माटोमा सर्ता भएका खाने होला नि पल्लोपट्टि।
कहाँ अनि मल एक थोपा थिएन।
अझै अझ दामी सर्ने
सिनो नानीहरू आयो, सिनो नानीहरूको इन्टरभ्यू लिऊ।
यस्तो भयो त्यो मेसिनले कोरिदिएर अप्ठ्यारो ठाउँमा गाह्रो छ नि सामान
अब कहिले भन्छ क्या, अनि नेपाल भाउजू उता युकेमा छ, दाइ यता नेपालमा भन्थ्यो कि।
अनि कहाँ त अब तपाईँहरूको बात भाउजूहरूलाई सुनाएको हुन्छ त हौ।
बोक्नु, बसिरहेछ।
भिडियो कल देख्दैन,
अनुभव थिएन फेरि हाम्रो त्यति हामीलाई।
त्यो हरिजनको घरमुनि चाहिँ छिर्दैन त अनि कहाँबाट लान्छ?
रोटै रोट लानुपर्छ हौ।
र फेरि हामी निस्क्यौँ। अब यहाँदेखि त्यो घर समेत चाहिँ म सकेसम्म भिडियो बनाउने कोसिस नै गर्छु। आजको मेरो दिन यसरी बित्यो। अनि मैले अहिले समेत कोक खानु भेटेको छैन, दुई घरको गरेँ, दुई घरमै कोक पाइएन, पानीले चित्त बुझाएको छु। माथितिर चाहिँ कोक पाउने ठुलो आश छ, त्यही भएर त्यही कोकको आशमा हिँड्दैछु मेसिन बोकेर।
आज कोक तल माथि नै नखानु पर्ला।
यो सन्ध्याले लोभ गरेर कोक ल्याउँदै ल्याएन, मजाले काम गरायो, घुँडा खुल्काई खुल्किन्जेल बनायो,
अरू त्यसो गर न, म पनामाकोमा कोक खाने लिएर आउँछु म
हुरुक्कै बनायो सन्ध्याले।
सोध्छु होइन।
हाम्रो बाबाले चाहिँ मेसिन बोक्नु भएको थियो। जानुहुन्छ र मासतिर? खोइ कुन हे बाबै, के गर्नुहुन्छ?
म पुऱ्याएर मात्रै आउँछु।
हुन्छ अँ, माथि त गर्नु पर्दैन, जानुभयो भने
किन जान
अनि भक्कु हालिदिनु
पुऱ्याएर मात्रै है।
अँ हुन्छ। बाबै जाने भयो अरे।
हिँड्दै आउने? तपाईँ चाहिँ गाडीमा आउने? मोडाएर छु फेरि।
तिमीहरू दुईजना आमा गाडीमा आउने, म बाइकमा। म कहाँ हेर्छु, म मान्छे खोज्दैछु क्या, त्यसलाई हालिदिनु।
कहिले जाने?
यो भिडियो गर्दैछ क्या।
भन्दै
अघि चाहिँ यो चक्काको काम थिएन, यो अलिक बाटो ठुलो र फराकिलो भएर चाहिँ अहिले चाहिँ पुरा चक्काले दिएर चाहिँ बोक्नु परेको छैन। एकजना तान्दैछ, तान्ने एकजना, दुईजनाले ऊ घचार्ने काम हुँदैछ। अहिले चाहिँ बल्ल यो चक्काको काम आइरहेछ। गाइजहरू यस्तो हुँदैछ हाम्रो यी।
अघिसम्म काम छैन भन्दै थियो, अहिले फेरि काम छ भन्दै।
चक्काको अघिसम्म चाहिँ ओह्रालोमा चाहिँ ओह्रालो भन्दा सानो सानो बाटो चेपचापतिर चाहिँ काम छैन, लाग्दैन। यो सम्म भेट्यो भने चाहिँ यो चक्का भयो भने चाहिँ सञ्जीवनी बुट्टी जस्तै हो है यो मेसिन चाहिँ, फेरि सञ्जीवनी बुट्टी जस्तै हो। हामी चाहिँ लगातार हाम्रो डेस्टिनेसनमा चाहिँ अगाडि बढिरहेको छौँ। अगाडि काइलन दाई हिँडेको हिँडेको छ, पछि सञ्जय दाई र सुजन भाइले ठेल्दैछ। हामी लगातार बाटो खेदाउँदैछौँ। अहिले चाहिँ निकै उकालो परेर थाकेर हामी चाहिँ एकछिन यहाँ थकाइ मार्दैछौँ। घाम पनि टन्नै छ, गाह्रो छ उकालोमा, गर्मीले सकियो। हामीले मेसिनलाई चाहिँ यहाँ हामीले पार्किङ गरेको छौँ। अब यहाँदेखि अलिकति यहाँ माथि छ। अब हामीलाई लाग्छ 15-20 मिनट लाग्ला यहाँ माथि पुग्नु।
सबैको लागि
अनि यता बसिरहेछ दाइहरू।
होइन, यताउति गर्नु टेन्सन नै खानुपर्छ होइन।
अब फेरि हामी उकालो निस्क्यौँ, लागि पऱ्यौँ। अब त्यही 15-20 मिनट लाग्छ, 15-20 मिनट होइन 15 मिनट जति लाग्ला त्यहाँ पुग्नको लागि। अब हिँड्यो। ए माथिको त्यो रुखको माथि हो घर, त्यहाँनिर छ। गाइज अब चाहिँ हामी पुग्ने अवस्थामा छौँ। अनि अगाडि अगाडि ठेल्दैछ तिनजनाले, म पछि पछि पछ्याउँदैछु। अब चाहिँ पुग्नु पुग्नु लाग्यौँ। अब पुगेर त्यहाँनिर 1 घन्टा जति लाग्ला। गाउँमा त होइन कोदो पनि पिस्ने अरे, त्यही भएर अलिकति टाइम लाग्ला। अनि पुग्यौँ पुग्यौँ। अब चाहिँ पुरा गफ हान्दै घिसार्नेले घचार्नेले घचार्दैछ, तान्नेले तान्दैछ, जाँदैछ हो। ल ल भाइ ठिक छ। ल अब चाहिँ यहीँ पर हो अलिकति। गाउँमा एकदम सजिलो छ गहुँ पिस्नुको लागि, गहुँ कोदो। अनि यो खडेरीले पानी नपरेर यी मकैको हालतहरू यस्तो छ। अगाडि रोप्नेहरूको बारीतिर पुरा सुकेर मकैबारी मकैबारी चक्का एउटा चक्का छ, ढकेल ढकेले छ सोजन भाइले, कान दाइले तानेक तानेक छ। ल ल ल गाइज अब चाहिँ आइपुग्यो। ल ल गाइज कुना भन्दैछ, सानो बाटो साँघुरो बाटो भएर अप्ठ्यारो हुँदैछ, त्यही पनि मिलाएर लाँदैछ सोजन भाइले। साँघुरो भएर लाँदैछ, मिलाउँदैछ, ऊ ढुङढुङ ढाङढाङ बनाउँदैछ। अनि अब चाहिँ आइपुग्यो। अब हामी खेतमा जान्छौँ। यो चाहिँ घर मात्र आइपुगेको।
अलिकति सिधै
यो पनि कुट्नुपर्ने यो कोदो एकैछिनमा हुन्छ, यति त थोरै रहेछ।
अनि गहुँ पनि यहाँ रेडी रहेछ। ए यहीँ पो बोकिसक्नु भएको रहेछ होइन? ल सजिलो
आधी घन्टा लाग्ने भयो। कसो भयो यसरी गएपछि कसरी खिच्ने त यार, अलिक यता गर्नु थियो नि।
पिस्ने।
उडाउनुपर्छ, यतापट्टि बोक्यो भने ठिक हुन्छ कि।
पहिले यो काकी
औ स्नो।
भिडियो गर्नु थालेँ अब।
हामी चाहिँ मेसिन बिग्रिएर यहाँ सल्लाह गर्दै बसिरहेछौँ। अब यसलाई के गर्ने कसो गर्ने, डाँडा कटाइदिने हो कि बनाउने हो कि भनेर। यसको खोल निकालेर हामी
डाँडा खै कटाउनु पनि मिल्दैन, यो बनाउनै पर्छ।
डाँडा कटाउनु मिल्दैन अरे, बनाउनै पर्छ अरे। एउटा हाम्रो अक्कले भन्ने मिस्त्री छ, त्यो आयो भने चाहिँ बनाउँछ।
चार पनि त गइसक्यो भने त
त्यो फेरि त्यो भनेको अलिक ठुलै मान्छे भयो, निकै टाइम लाग्छ त्यसलाई आउनु, बनाउनु, फकाउनु।
उखैको काटेको छ
काटेको छ कि छैन कुनै यसलाई पो थाहा छ। काटेको छैन, बाँधेर सकेन।
आजलाई चाहिँ हामी यो काम स्थगित गरेँ र यति रह्यो गाउँ थोरै सकिहालेको थियो, मेसिनले धोका दियो कि
यो त खासमा हामीले
म त्यहाँनिर यो
टेन्सन भयो। फेरि एक दिन।
यो पनि
र मेरो ब्लग पनि आज यहीँनिर स्थगित गर्न चाहे।
उखै समितिमा पनि छैन नि त, समितिमा पनि छैन, पैसा पनि दिएको छैन,
अनि अब फेरिको नयाँ भिडियोमा भेट्दै जाउँला।
तर बुढी मान्छेले चलाउँछ भनिदिएको।
नमरी बाँचे कालोले साँचे, म भिडियोमै आइरहनेछु।
दिए हुन्छ नि
यस्तो काममा दिनुपर्छ के मान्छेले भनाइ खानुभन्दा होइन, नचलाउनु।
र अहिले चाहिँ बाई,
अब फेरि यस्तो हुन्छ, एउटालाई छोडेर अर्को नि खोज्छ के,
फेरि अर्को भिडियोमा भेटौँला। Tata, bye bye.
खोज्छ नि त।
अर्को नि खोज्छ होइन।